12 वर्षीय स्कुले केटोलाई दुष्कर्म गरेको आरोपमा लोवर बमबस्ती निवासी मोहन प्रसाद दङ्गाल पक्राउ। गोर्खा जनमुक्ति कालेबुङ जिल्ला पर्जा पट्टा समन्वयन समिति गठनलाई लिएर मोर्चा कार्यालयमा बैठक सम्पन्न। शमशेर अली कालेबुङ पर्जा पट्टा कमिटीका प्रमुख संयोजक लगायत 21 जनाको पर्जा पट्टा कमिटी गठन। पिउने पानी समस्याको समाधान गर्दै पीएचई विभागले सुरु गर्यो मेजर लिकेजहरू मर्मती गर्ने कार्य।
जीटीए जनस्वास्थ्य अभियान्त्रिकी विभागले कालेबुङमा पिउने पानीको समस्या समाधान गर्ने दिशामा पहल गर्दै विशेष गरी जल वितरणमा भइरहेको लिकेजलाई रोक्ने कार्य प्रमुखताका साथ लिएको छ। यसै क्रममा डेलोबाट पार्क डाँडा ट्याङ्की लगिएको पानी पाइप यहाँको दिशा हल नजिक सडकमुनि फुटेर धेरै दिनदेखि पानी लिक भइरहेको थियो भने बुधबार उक्त सडक खनेर पानीको लिकलाई मर्मती गरिएको छ।
विशेष गरी वर्तमान पीएचई विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानले आफूले गत 21 अप्रेलका दिन कार्यभार सम्हालेपछि उनले कालेबुङमा पानीको समस्या समाधानको दिशामा सर्वप्रथम जति पनि पाइपहरू लिकेज भएर पानी खेरो गइरहेका छन् ती लिकेजहरूलाई बन्द गरिने बताएका थिए।
आउँदो दिनहरूमा जुन चाहिँ कालिम्पोङको पानीको प्रब्लमहरू छ, यो समस्याको समाधान खोजी निकाल्ने प्रयास गर्छु। अनि हरसम्भव यो पानीको जति लिकेजहरू छ म इमिडिएटली यसलाई सल्भ गर्छु। र आउँदो दिन तपाईँहरूले मलाई केही समय दिनुपर्छ, मिरेकल त हुँदैन। र एटलिस्ट तपाईँहरूले 6 महिना चाहिँ मलाई काम गर्ने टाइम दिनुपऱ्यो र तपाईँहरूको सहयोग र सुझावको आशा राख्दछु।
फर्स्ट स्टेप तपाईँले केमा प्रायोरिटी बेस दिनुभएको छ?
फर्स्ट म यो लिकेजहरूलाई चाहिँ कन्ट्रोल गर्छु फर्स्ट। त्यसमा जुन उहाँ अनिल सरले जुन चाहिँ मेगा प्रोजेक्ट गर्नुभएको छ त्यसलाई फर्दर टेकअप गर्छु। अनि अब आज त म चार्ज हेर्नु गर्दैछु, हेर्छु, त्यसपछि के के।
अभियन्ता प्रधानले यसै दिशामा पहल गर्दै कालेबुङको जल वितरण प्रणालीमा भइरहेका लिकेजहरूलाई सर्वप्रथम चिन्हित गरिने कार्य थालिएको छ भने अहिलेसम्म 5 देखि 7 वटा जति ठुल्ठुला लिकेजहरू पत्तो लगाइसकेको थाहा लागेको छ। यीमध्ये एउटा लिकेज दिशा हल नजिक सडक मुनिबाट लगिएको पाइपबाट पानी लिक भइरहेको थियो भने सो लिकेजलाई बुधबार ठिक गरिएको छ। यस विषयमा उक्त लिक साइटको कार्यलाई देखरेख गरिरहेका विभागका फिल्ड इन्चार्ज डम्बर छेत्रीले अधिक जानकारी दिए।
यो लिकेज भएको कारण चाहिँ 3 सप्लाईदेखि लिकेज थियो। यो पार्क जाने लाइन हो। पार्कमा 3 सप्लाईदेखि पानी चाहिँ सप्लाई भएको थिएन, प्रेसर नभएको कारणले, फुटेको कारणले गर्दा आजदेखि चाहिँ विभागले यो काम सुरु गरेको छ। यो जति पनि लिकेज छ आजदेखि स्टार्ट गर्नुभएको छ, लिकेज सबै बन्द गर्ने।
लिकेज भनेपछि कस्तो खालको, माने मेन लाइन कि यो के हो?
मेन लाइन लिकेज हो यो, एउटा हिलटप जाने लिकेज हो, हिलटपको लिकेज छ, एउटा पार्कको लिकेज छ।
हजुर, लिकेजहरू त अब माने थुप्रै छ है, अब प्राय जनसाधारणले मैले देखिरहेको छ र तपाईँहरूले आइडेन्टिफाई गर्नुभएको छ कि कहाँ कहाँ लिकेज छ, यसरी लिकेज भएको छ र पानी कति जसो पानी चाहिँ जाँदैछ लिकेज भएर?
स्योर, हामीले आइडेन्टिफाई गरेको छौँ, धेरै जग्गा लिकेज छ पानी। यो लिकेजबाट मोटामोटी झन्डै 1.5 इन्ची पानी बाहिर जान्थ्यो र अरू लिकेज पनि यहाँ त तपाईँले देख्नै भयो, बग्दै पनि छ। र आजदेखि चाहिँ हामीले यो लिकेज बन्द गर्ने चाहिँ हामीलाई अर्डर दिनुभएको छ एक्जिक्युटिभ इन्जिनियरले।
र आजदेखि चाहिँ हामीले सुरु गरेका छौँ यो कामहरू।
अच्छा, अनि यो काम जुन हुँदैछ, जुन लिकेज हुँदैछ, यो के भएको, कसरी लिकेज भएको यो?
यो लिड, यसलाई भन्छ लिड बार फ्याँकेको, लिड फ्याँकेको भन्छ, ब्यान्डबाट लिड फ्याँकेको। र आज यसलाई चाहिँ लेड बार नै गरिन्छ, फेरि लेड बार।
कालेबुङ बमबस्ती निवासी एकजना 55 वर्षीय व्यक्तिलाई बाल यौन अपराधको आरोपमा कालेबुङ पुलिसले पक्राउ गरेको छ। पोक्सो ऐन अन्तर्गत लोवर बमबस्ती निवासी उक्त व्यक्तिको नाम मोहन प्रसाद दङ्गाल हो। पुलिसले आज उनलाई कालेबुङ अदालतमा पेश गरेको थियो भने अदालतले उनलाई न्यायिक हिरासतमा पठाएको छ। वृद्ध दङ्गालमाथि एकजना 12 वर्षीय स्कुले केटोलाई धेरै दिनदेखि दुष्कर्म गर्दै आएको आरोप छ।
पुलिस सूत्रले दिएको जानकारी अनुसार बाल सुरक्षा अभियान ट्रस्टका एकजना प्रवीण तिरुवा नामक सदस्यले वृद्ध मोहन प्रसाद दङ्गाल विरुद्ध एउटा लिखित शिकायत दर्ता गरेपछि नै पुलिसले उसलाई पक्राउ गरेको हो। हेल्पलाइन नम्बर 1098 मार्फत बाल सुरक्षा अभियानलाई एउटा शिकायत प्राप्त भएको थियो कि धेरै दिनदेखि लोवर बमबस्ती निवासी 55 वर्षीय वृद्ध मोहन प्रसाद दङ्गालले आफूसितै बस्ने एकजना 12 वर्षीय विद्यार्थी केटोलाई दुष्कर्म गर्दै आइरहेका छन्। प्राप्त जानकारी अनुसार मोहन प्रसाद दङ्गाल कुनै समय सिक्किमको एउटा विद्युत वितरण कम्पनीमा श्रमिकको रूपमा कार्य गर्दथे। यसै क्रममा पूर्व सिक्किमको कोप्चे डाँडामा एउटा परिवारसित उनको घनिष्ठता भएको थियो। थाहा लागे अनुसार उक्त परिवारका पिताको देहान्त भइसकेको छ भने उक्त गरिब परिवारका एकजना छोरालाई म पढाउँछु भनेर उनले कालेबुङ लिएर आएका थिए। बितेको 3 सालदेखि उनले उक्त केटोलाई यहाँको एउटा स्कुलमा पढाउँदै आइरहेका थिए भने केटो कक्षा 2 मा पढिरहेका छन्। तर अचानक कसैले उक्त केटोलाई वृद्धले दुष्कर्म गर्दैछ भनेर बाल सुरक्षा अभियानलाई हेल्पलाइन नम्बर 1098 मा सूचना दिएको थियो। अत बाल सुरक्षा अभियानले यसबारेमा थानामा वृद्ध विरुद्ध लिखित शिकायत दर्ता गरेपछि नै वृद्ध मोहन प्रसाद दङ्गाल पक्राउ परेका हुन्।
गोर्खा जनमुक्ति मोर्चाको कालेबुङ जिल्ला पर्जापट्टा समन्वय कमिटी गठन गरिएको छ। बुधबार मोर्चा कार्यालयमा केन्द्रीय पर्जापट्टा समन्वय समितिका 4 जना पदाधिकारी मोर्चा जिल्ला समितिका पदाधिकारीहरूबीच बसेको बैठकले कालेबुङ जिल्लाका लागि पर्जापट्टा कमिटी गठन गरिएको हो। जिल्ला कमिटीका लागि प्रमुख संयोजक समेश्वर अलीलाई चयन गरिएको छ भने अन्यमा 13वटै समष्टिहरूबाट एकजनालाई संयोजक रूपमा चयन गरिएको छ।
बैठकमा केन्द्रीय समितिबाट प्रमुख संयोजक ज्योति कुमार राई लगायत एलएन लामा, निरेन लामा अनि पासाङ अग्रवाल उपस्थित रहेका थिए भने कालेबुङ जिल्ला कमिटीबाट जिल्ला सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, केन्द्रीय समिति सदस्य शमशेर अली, कमल सुब्बा, अमिर बस्नेत लगायत अन्यान्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा अहिले पर्जापट्टाको विषय निकै चुलिएर गइरहेको समय गोजमुमोले लिएको अडान अनि कार्य सिद्धान्तहरूबारे चर्चा परिचर्चा गर्दै कालेबुङ जिल्लाभरिका पर्जापट्टाका विषयहरूलाई सम्बोधन गर्नका लागि उक्त जिल्ला स्तरको समन्वय समिति गठन गरिएको हो। कमिटीका चिफ कोअर्डिनेटर शमशेर अलीलाई बनाइएको छ भने प्रत्येक समष्टिबाट एक एकजना समष्टि संयोजकहरूका साथ जम्मा 21 जनाको पर्जापट्टा जिल्ला स्तरीय कमिटी गठन गरिएको छ। सभाबारे केन्द्रीय चिफ कोअर्डिनेटर ज्योति कुमार राईले विस्तृत जानकारी दिए।
यो पार्टी अफिसमा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको जुन कार्यालय छ त्यसमा एउटा हाम्रो सभा भयो। यो सभा चाहिँ पर्जापट्टा कोअर्डिनेसन सेन्ट्रल कमिटीको तत्त्वावधानमा आज एउटा सभा डाकियो। अनि यो सभा राख्नुको मुख्य उद्देश्य जुन तरिकाले पर्जापट्टा कमिटीले आज काम गरिरहेको छ कि पर्जापट्टा चाहिँ पाउनुपर्छ, मान्छेले मालिकाना आफ्नो जमिनमा बसेको मालिकाना हक हामीले पाउनुपर्छ भनेर जुन विषयवस्तुमा हामी काम गरिरहेका छौँ। खरसाङमा पनि यो सब डिभिजनल कमिटी गठन भइसक्यो, दार्जिलिङमा उसरी नै मिरिकमा पनि भइसकेको थियो र कालिम्पोङको डिस्ट्रिक्ट कमिटी चाहिँ आज पर्यन्त पर्जापट्टा कमिटीको डिस्ट्रिक्ट कमिटी चाहिँ फर्मेसन भएको थिएन र आज मात्र यहाँनिर एउटा पर्जापट्टा कमिटी कालिम्पोङको डिस्ट्रिक्ट कमिटीको एउटा फर्मेसन भयो, जसमा एउटा कोअर्डिनेटरको रूपमा शमशेर अलीज्यूलाई हामीले कोअर्डिनेटर, डिस्ट्रिक्ट कोअर्डिनेटरको रूपमा उहाँलाई जोइन गरेको छ। उहाँसँग अन्य जति पनि 21 जना सदस्यहरू पनि रहेका छन् र उहाँहरूले अब कालिम्पोङ क्षेत्रभित्र, कालिम्पोङ डिस्ट्रिक्टभित्र भएको जुन चाहिँ फरेस्टको ल्यान्डहरू छ, फरेस्ट भिलेज जुन चाहिँ छ, फरेस्ट भिलेजले पाउनुपर्ने अधिकारमाथि पनि उहाँहरूले काम गर्नुहुनेछ। अनि जस्तो तरिकाले भूमिहीनहरूलाई जुन चाहिँ गभर्मेन्टले अहिले आफ्नै घर आफ्नै जमिन भन्ने जुन योजना बङ्गलामा त्यसलाई सरकारले निजो गृह निजो भूमि भन्ने एउटा प्रकल्प जुन चाहिँ छ, त्यो पनि कसरी यहाँको मानिसहरूले चाहिँ त्यो पनि पाउन सक्छ, त्यो प्रकल्पबाट बेनिफिट कसरी पाउन सक्छ भन्ने विषयमा पनि काम गर्नुको निम्ति। अनि यहाँनिर जुन प्रकारको ल्यान्डको धेरै अगाडिदेखिको कतिवटा विवादहरू छ कालिम्पोङमा पनि, त्यो विवादहरूमाथि पनि हामीले कसरी चाहिँ भोलिको दिनमा काम गरेर चाहिँ यहाँको मानिसहरूलाई चाहिँ राहत दिनुपर्ने भन्ने विषयमा उहाँहरूले काम गर्नुहुनेछ। र त्यो आज त्यो पर्जापट्टा कमिटी कालिम्पोङ डिस्ट्रिक्ट कमिटी एउटा बनिएको छ। अनि अर्को हाम्रो अर्को सभा पनि आज यहाँ सम्पन्न भयो, त्यो चाहिँ पर्जापट्टा सेन्ट्रल कोअर्डिनेसन कमिटीको पनि हामीले यहाँ भर्खरै सभा गऱ्यौँ। अनि त्यो सभामा विशेष रूपले हामीले धेरैवटा सेगमेन्टहरू, किनभने दार्जिलिङ भित्र क्षेत्रभित्र जुन तरिकाको जमिनहरू छ, यो जमिनहरू विभिन्न तरिकाको जमिनहरू छ। आज चियाबारीको जमिन मालिकले एउटा लिजमा लिएको जमिन छ अलग्गै, अनि यता डिआई फन्ड भन्छ, त्यो डिआई फन्डको पनि एउटा आफ्नै म्यानेजमेन्ट छ, त्यसलाई आफ्नै तरिकाले त्यो जमिनको हिसाब किताबहरू राख्ने, उहाँहरूको रेकर्ड अफ राइटहरू मेन्टेन गर्ने त्यो डिआई फन्ड आफ्नै छ। कालिम्पोङ एरियामा आज हामीले आएर हेऱ्यौँ भने डेभलपमेन्ट एरिया भन्नेहरू छ। यस्तो विभिन्न तरिकाको जमिनहरू चाहिँ भएकोले गर्दाखेरि हामीले त्यही तरिकाको एउटा सब कमिटी पनि तयार गरौँ, ताकि डिआई फन्डलाई मात्र एउटा स्टडी गरेर त्यो डिआई फन्डको ल्यान्डलाई कसरी चाहिँ हामीले भोलिको दिनमा हाम्रै मान्छेको नाममा सेटल गर्ने भन्ने विषयमा काम गर्नुको लागि अलग्गै एउटा सब कमिटी पनि हामीले गठन गरेको छौँ। अनि त्यस्तो तरिकाले रुरल एरिया छ, रुरल एरियामा कसरी यो इम्प्लिमेन्टेसन गराउनु पर्ने, अनि वनबस्ती जुन चाहिँ छ, वनबस्तीको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई कसरी आफ्नो ल्यान्डको जुन चाहिँ जमिनको अधिकार कसरी उहाँहरूलाई दिलाउनु पर्ने भन्ने विषयमा एउटा सब कमिटीहरू पनि आज हामीले यहाँनिर गठन गऱ्यौँ।
सर, जुन चाहिँ अब कालिम्पोङमा पनि जस्ता मिसनरी कम्पाउन्डको जमिनहरू छ, जस्तै होम्समा यहाँनिर मिसनरी कम्पाउन्ड छ, उनीहरूले आफ्नो जमिन लिएर उनीहरूले पनि यो माग गरिरहेको छ, यसको विषयमा चाहिँ के छ तपाईँहरूको?
त्यही अब यो जुन चाहिँ तपाईँहरूले अहिले मिसनरिज कम्पाउन्डको जुन चाहिँ कुरा गर्नुभयो, अब त्यो माथि हामीले सर्वप्रथम त त्यो कानुनसित जोडिएको हुन्छ। हेर्नुहोस्, आज जुन चाहिँ सरकारले पनि जुन भूमि आज दिँदैछ, त्यो उहाँहरूले सरकारी जमिन चाहिँ उहाँहरूले दिँदैछ। भूमिहीनलाई चाहिँ सरकारी जमिन भेस्टेड ल्यान्ड जुन चाहिँ भन्छ, एक नम्बर खतियानमा भएको जमिन उहाँहरूले त्यो डिस्ट्रिब्युसन गर्दैछ। त्यसले गर्दाखेरि अब त्यो जमिन तपाईँहरूले जुन जमिनको कुरा गर्नुभयो, त्यो जमिन सरकारी जमिन हो कि के हो है, त्यो पहिला त अब स्टडी गर्नु पऱ्यो। त्यो पार्टिकुलर ल्यान्डको अब वर्तमान स्ट्याटस के छ त्यो हेरेर हामीले त्यो माथि कदम चाल्नुपर्छ है। अहिले नै यसै त अब हामी केही भन्न सक्दैन।
त्यसले गर्दा यो सब कमिटीहरू आज हामीले बनायौँ। कालिम्पोङ क्षेत्रमा विभिन्न प्रकारको जमिनहरू छ, त्यो जमिनहरूको वर्तमान स्ट्याटस के छ त्योमाथि हामी पहिला बुझ्नुपर्छ। त्यो बुझिसकेपछि हामीले सरकारलाई कस्तो खालको चाहिँ हामीले हाम्रो माग हामीले कसरी राख्नुपर्छ, त्यो माग चाहिँ हामीले सरकार समक्ष राखेर हामीले हाम्रो जनताको जुन चाहिँ ल्यान्डको जुन चाहिँ अधिकार छ त्यो चाहिँ दिलाउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ।
क्याटेगोरीमाथि चर्चा गऱ्यौँ। जस्तो पहाडमा धेरै प्रकारको जमिनहरू पाउँछौँ, एकपट्टि फरेस्टको ल्यान्ड, एकपट्टि पञ्चायती एरियाको ल्यान्ड, एकपट्टि चिया कमानको जमिन, एकपट्टि म्युनिसिपालिटीमा भित्र भएको जमिन, अर्को तपाईँको फेरि तपाईँको सिन्कोनाको पनि जमिनहरू छन्। त्यसलाई कसरी मतलब सर्वे गर्ने भन्ने त्यो एउटा सर्वे हामीलाई ठोस रिपोर्ट आधार हामीलाई चाहियो। त्यसकारण हामीले आज यो मिटिङ बसेर त्यसको सब कमिटीहरू हामीले ठिक गरेका छौँ। के अरे उनीहरू अन्याय नहोस् भन्ने खातिर त्यो क्षेत्रमा पनि काम गर्नुको निम्ति, त्यसलाई पनि सर्वे गर्नुको निम्ति हामीले फरेस्ट भिलेजलाई पनि लिएर एउटा कमिटी गठन गरेका छौँ।